हामी अपाङ्गको आवाज कसले सुनिदिने? अब अपाङ्गले हामीले कहीँ गएर भाषण गरिदियो भने ए यो अपाङ्ग यो पागल रहेछ, अल्ल पागल रहेछ, दिमाग चिस भएको रहेछ भन्ने। यसरी बाटोमा हिँड्यो भने ए तिमी अपाङ्ग उजा 5 रुपियाँ दिन्छ उता जा भनेर 500 दिनुहुन्छ। हामी रोडमा हिँड्ने अपाङ्गहरूको चाहिँ खोइ मान्यता। नमस्कार हजुर, म दुर्गा प्रसाईलाई भेट्न आएको। दुर्गा प्रसाईको यो आन्दोलनमा म पनि उपस्थित हुन चाहन्छु। म दुर्गा प्रसाईको आफन्तमा उहाँको समर्थकमा म आएको र उहाँलाई भेट्न सकिएन। म पाँचथर जिल्लाबाट आएको, मेरो नाम महेन्द्र तामाङ हो। उहाँलाई हामी ओछ्यानमा सुतिरहेको अपाङ्गहरू पनि उहाँको आन्दोलनमा सामेल हुन, यही 16 गतेको आन्दोलनमा सामेल हुन काठमाडौँ हामी छिरेको हौँ। उहाँले केही खाने बस्नेको केही व्यवस्था मिलाइदिनु भयो भने हामी उहाँको आन्दोलनमा हामी उपस्थित हुन आएको हौँ। धन्यवाद।
तपाईँ खास के को बिरामी हो अथवा के?
मेरो यो चाहिँ यो कम्मरदेखि उता नचल्ने प्यारालाइस हो। यो भएको तपाईँको हाम्रो लगभग लगभग 15-20 वर्ष भयो बिमारी मान्छे। र पनि अब आन्दोलनमा हाम्रो नेपाल अपाङ्ग भइसक्यो के, नेपाल अपाङ्ग भइसक्यो। तर अपाङ्ग भइसकेपछि यो नेपाललाई कसरी अब तन्दुरुस्त बनाउने भन्ने अभियानमा हामी हिँडेको।
तपाईँ आफू चाहिँ कति वर्ष हुनुभयो?
म 32 वर्ष पुगेँ,
ए, अनि यो भएको चाहिँ 15 वर्ष भयो।
यो भएको 15 वर्ष।
कसरी भयो?
मेरो यो बिस्तारै बिस्तारै खुट्टा सुक्दै गयो अनि अर्को खुट्टा पनि प्यारालाइस भयो। अनि त्यसले गर्दा अब यो केही नेपालमा नयाँ हामी अब अपाङ्गहरूलाई पनि घाँस बाँस कपासको पनि व्यवस्था मिलाइदिनुहुन्छ कि भनेर अब त्यसकै लागि त अब सबै अभियान अगाडि चलिरहेछ।
यस्तो अपाङ्ग हुँदाहुँदै यत्रो आन्दोलनमा सहभागी हुने सोच्नु भएछ, किन त्यस्तो लाग्यो?
अब के गर्नु, हामी बिमारी छौँ। अब केही नेपाल सरकारले केही व्यवस्था छैन, भत्ता 1000 1500 2000 2500 दिएर जीविका पार्जन हुँदैन, खानु पर्यो। अब सबैको अब रोडको छ नि भाइ, अब यो मेन रोडले छुने जग्गाहरू कति महँगो छ होइन, जग्गाहरू महँगो छ। हामी रोडमा हिँड्ने अपाङ्गहरूको चाहिँ खोइ मान्यता छैन। अब रोडमा हिँड्ने जग्गा जमिनको अब कर बढाउनुलाई हरेक चाहिँ अब जग्गाको दाम बढायो। हामी अब रोडमा हिँड्ने अपाङ्गहरूको दाम बढाएन, हामी सीमित छौँ। हामीले जना यसरी बाटोमा हिँड्यो भने ए तिमी अपाङ्ग उजा 5 रुपियाँ दिन्छ उता जा भनेर 500 दिनुहुन्छ होइन। तर अपाङ्गलाई यत्रो घृणा भयो के, धेरै घृणा भयो, समान भएन।
कस्तो व्यवहार गर्छ
अपाङ्गहरूलाई ए यो अपाङ्ग आयो माई खाने ढाँटी खाने भन्छ, यतिकै भन्छ, के भन्छ, 5 रुपियाँ दिन्छ, जा हो हुँदैन भन्छ। अब भात खानै पर्यो होइन। अब एक दिन मागेर जिन्दगी हाम्रो गुजुरा हुँदैन। त्यसले गर्दा के यो आन्दोलनमा उभिनु हामी आएको पाँचथर जिल्लाबाट
आन्दोलनकै लागि भनेर?
आन्दोलनकै लागि आएको। दुर्गा प्रसाईलाई भेटेर आन्दोलनको अभियानमा हामी चाहिँ अगाडि बढ्नु आएको।
कहिले आउनु भएको थियो?
हामी आएको 29 गते,
29,
असोज 29 गते आएको, कार्तिक 9 गते भयो,
9-10 दिन त भयो।
9-10 दिन भयो अभियानकै लागि आएको।
अहिले चाहिँ कहाँ बसिराख्नु भएको
अहिले हामी यहाँ यो के भन्छ पशुपतिनाथ मन्दिर छेउमा
छ? ए, कोठा भाडामा?
कोठा लिएर बसेको छु होटलमा।
ए,
उहाँकै आन्दोलन सफल पार्नको निम्ति हामी ओछ्यानमा सुतेको मान्छे पनि उठेर तपाईँको आन्दोलन उभिनु आएको। अब मरे पनि के गर्नु, अब एक्लो जिन्दगी अपाङ्गहरू होइन, देश त अपाङ्ग भइसक्यो भने हामी चाहिँ ओछ्यानमा सुतिबस्ने होइन के, बिमारी भएर हो कि होइन। देश अपाङ्ग भइसक्यो, अब हामीले पनि त्यो बुझ्नुपर्छ क्या। अब यहाँको नेताहरूको तपाईँको हामी अपाङ्ग जतिको खुबी छैन कि क्यापासिटी छैन, सोच्ने तपाईँको भिजन छैन। त्यसले गर्दा हामी आन्दोलनमा उभिनु बाध्यता भएको के, रहरले होइन बाध्यताले हो।
तपाईँलाई लाग्छ देश अपाङ्ग?
देश अपाङ्ग भइसक्यो। हामी जस्तै अब यो हाम्रो हातखुट्टा चलेन, मतलब भएन, हातखुट्टा चलेन, देश पनि चलेन।
अपाङ्ग भयो, तर अपाङ्ग भएको देशलाई अब सपाङ्ग बनाउनु पर्यो। हामी जस्तो अपाङ्ग बाटोमा हिँड्ने मान्छेहरूलाई पनि सपाङ्ग बनाइदिनु पर्यो होइन। अब यो अभियान अगाडि बढाउनु पर्यो।
तपाईँ जस्तो अपाङ्गलाई सरकारले के गरिरहेको थियो, के गरिरहेको?
सरकारले अहिले हामीलाई थमथमाइरहेछ क्या। सरकारले अब अपाङ्ग भन्यो 2-4 हजार पैसा दियो, ती 2000 पैसा दिन्छ। त्यो पैसाले अब के गर्ने हामीले? त्यो पैसा गयो, अब सपाङ्गले खप्लकै खाइदिइहाल्छ होइन। अब अपाङ्ग धेरै धेरै त्यसले गर्दा अभियान चाहिँ के हुनु पर्यो भन्दा चाहिँ अपाङ्गको कोटा हुनु पर्यो संसदमा पनि। अहिले अब यो संसद चलिरहेछ देशमा, नेपालमा अब संसद हुनु पर्यो, मन्त्री हुनु पर्यो, अपाङ्ग अगाडि सर्नु पर्यो के। अपाङ्ग छैन, अब सपाङ्गले मात्रै सबै देश चलाएको छ। त्यो पनि तपाईँको हाम्रो अपाङ्गको जति पनि तपाईँ खुबी छैन, अब भिजन छैन भने त्यो तपाईँको देश चलाएको केही मान्यता छैन, मान्यतै छैन देशमा। कति तपाईँको मान्छे रुएर हिँडेछ, कति मरेछ, कतिको हात छैन, खुट्टा छैन, कतिको टाउको छैन, कतिको आँखा छैन। तर त्यो अपाङ्ग मान्छेको अपाङ्ग कोटा भनौँ, तर अपाङ्ग कोटा भनेर नेपाल सरकारले छुट्यायो कोटा, तर त्यसमा चाहिँ सबै तपाईँको सपाङ्ग मान्छे लगाइरहेछ होइन। उसको आफन्त मान्छे छानेर रहेछ। हामी अपाङ्गहरूको अभियान खै, हामी अपाङ्गको आवाज कसले सुनिदिने? अब अपाङ्गले हामीले कहीँ गएर भाषण गरिदियो भने ए यो अपाङ्ग यो पागल रहेछ, अल्ल पागल रहेछ, दिमाग चिस भएको रहेछ भनिदिन्छ, सिद्धियो, सीमित।
तपाईँले पहिला आफू सपाङ्ग हुँदाखेरि के गर्नु भएको थियो?
हजुर, म त्यति बेला सपाङ्ग हुन्जेलसम्म म पढेँ, म एसएलसी पास गरेँ होइन। एसएलसी पास गरेँ, त्यहाँबाट मेरो हातखुट्टा बिग्रियो। हातखुट्टा बिग्रेपछि मैले केही अब उपाय भएन, अब खानु पऱ्यो, लाउनु पऱ्यो, अब हिँड्नु पऱ्यो, अब केही सोच्ने क्षमता पनि छैन। अब के गर्ने त, अब कोठामा बस्ने, अब देश विदेशको यसो फल्ना ठाउँमा आन्दोलन भयो अरे, फल्ना ठाउँमा मान्छे मऱ्यो अरे भनेर सुन्नु बस आनन्दै। अब देश अपाङ्ग भइसक्यो, खाडलमा पसिसक्यो, यसलाई कसरी सुधार्ने? विदेशको जस्तो तपाईँको हाम्रो यो एयरपोर्टहरू यो तपाईँको सबै बनायो, राम्रो बनाउनु। अब कहिले हामी अभियान अगाडि चलाउने? अब अपाङ्ग भइसकेपछि सुधारमा ल्याउनु पर्यो। त्यही अभियानको लागि म अगाडि।
तपाईँको नजरमा अथवा तपाईँले देख्दाखेरि देश कसरी बन्ला?
हजुर, देश अहिले सबै अपाङ्ग भइसकेको छ। अब हरेक क्षेत्रमा तपाईँ अपाङ्ग मैत्री हुनु पर्यो। सबै विकास तपाईँको हामीले अब पानी पनि एक थोपा थोपा भएर समुद्र भएर बग्छ होइन। अब मान्छेले पनि सबैले तपाईँको सहयोग गर्दै गर्दै एक मान्छे, दुई मान्छे, तिन मान्छे हुँदै धेरै भयो भने विकास हुन्छ। मान्छेको सोच्ने क्षमता तपाईँको अगाडि बढ्दै जानु पर्यो। सोच्ने क्षमतै छैन भने तपाईँको अहिले चोर्ने, लुट्ने, भ्रष्टाचार गर्ने, कसरी घर बनाउने, कसरी महल बनाउने, कस्तो ठाउँमा आफू बस्ने, कसरी आफू सुरक्षा हुने भन्ने मात्रै छ। त्यो देश बिग्रोस् कि मान्छे मरोस् कि अपाङ्ग मरोस् कि केही मतलब छैन।
अनि नि तपाईँले फेसबुक के के हेरिराख्नु भएको हुन्छ होइन भन्नुभयो, त्यो हेरिराख्दाखेरि तपाईँले विभिन्न नेताहरूको देख्नुहुन्छ होला नि, जस्तै यो आन्दोलनपछि पनि काङ्ग्रेसका सभापतिले छोडे होइन, राजनीति छोडे, युवालाई शेरबहादुर युवालाई चाहिँ दिए पालो भन्ने छ होइन, अर्कोलाई जे होस् अर्कोलाई पालो दिए नि त, आन्दोलन छोडे नि त।
हजुर, शेरबहादुर देवा। हजुर हजुर
अनि प्रचण्डले पनि आन्दोलन के अरे स्वीकारोक्ति गरे नि त, भन्नाले आफूले गल्ती गरेर छु भन्ने होइन, त्यसो गरे नि त।
हजुर हजुर हजुर
अब केपी शर्मा ओलीको व्यवहार, उनको अभिव्यक्ति हेर्दाखेरि तपाईँले के लाग्यो?
हजुर।
मतलब हामीले हेर्दाखेरि त होइन अलिकति घमण्ड जस्तो, हामीले गल्ती गरे होइन तिमीहरूले गल्ती गरे भन्ने होइन, जेन्जीहरूलाई आरोप जस्तो भयो नि त, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
मेरो अहिलेको यो हजुर हजुर, यो चाहिँ भनेको सबै अहिले यो अहिलेको संविधान जति छ नि कानुन, यो सबै खारेज हुनुपर्छ क्या। संविधान खारेज भएन भने देश कुनै हालतमा अगाडि बढ्नु सक्दैन। अहिलेको भनेको अब सुरक्षा, अहिले अब हामीभन्दा तन्दुरुस्त शेरबहादुर देवा, आर्जु राणा, प्रचण्डे, केपी ओली हामीभन्दा तपाईँको धेरै धेरै गुणा उहाँ सक्षम हुनुहुन्छ। मभन्दा धेरै उहाँ हिँड्नु पनि सक्नुहुन्छ, दगुर्नु सक्नुहुन्छ, उहाँलाई सुरक्षा हुनुपर्ने। हामी तपाईँको कुर्सीमा बस्ने मान्छेलाई सुरक्षा नहुनुपर्ने होइन। उहाँहरूलाई सुरक्षा के को आवश्यकता छ? हामीलाई सुरक्षा दिनुहोस् त नेपाल सरकारले होइन। हामी तपाईँको सुरक्षा दियोस्, उहाँको ठाउँमा हामी पुऱ्याओस् त। हामी यो देश चाहिँ तपाईँको अहिलेको यो भ्रष्टाचारी नेताहरूले तपाईँको हामी 2 महिनाभित्रमा तपाईँको सबै खोरखोरमा हुन्छ। हामी अपाङ्गलाई देश चलाउनु दिउँ त होइन, अपाङ्गले चलाउनु सकेन, अपाङ्गलाई देश चलाउनु दियोस् होइन। अहिलेको अब सुशीला कार्की हुनुहुन्छ प्रधानमन्त्री, अब उहाँले पनि भन्नुभयो, उहाँले गर्नु पनि खोज्नुहुन्छ एउटा मनले, बस एउटा मनले उहाँले क्यान्सल पनि गर्नु चाहनुहुन्छ।
केपी शर्मा ओलीको पछिल्लो व्यवहार भनौँ न, त्यसलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, उहाँको केपी शर्मा ओली मान्छे ठिकै हो, तर उहाँको कार्यकर्ता बेठिक हो, बुझ्नुभयो नि। उहाँले गर्नु चाहनुहुन्छ तर उहाँले चाहिँ उहाँको कार्यकर्ताहरूले दिनुहुन्न। अब उहाँले बाँधेर बन्धनमा बसेको मान्छेलाई अब होइन बाँधेर दिएको प्रधानमन्त्री धेरै गाह्रो हुन्छ क्या। अब हामीले धेरै चाहिँ बोल्नु हुने, भोलि मैले धेरै बोल्यो भने मलाई हातकडी पनि लाउन सक्छ होइन। यो अपाङ्ग कहाँको मान्छे आयो, यसरी अब मिडियामा आयो भनेर मलाई हातकडी पनि लाउन सक्छ। नेपाल सरकार अहिलेको कानुन दैवले जान्नु।
होइन, अब तपाईँको अलिकति व्यक्तिगत कुरा गरौँ, यसो अपाङ्ग हुनुभएको छ, जिन्दगी त गुम्सिएको जस्तो लाग्छ नि।
मेरो जिन्दगी यस्तो हो, म अब एकै ठाउँमा कोठामा गुम्सेर बसेँ। अब कसैले आएर अब रिस उठायो भने नि दिनभरि रिस उठ्ने, कसैले गएर अब मोड फ्रेस गर्नुको लागि कहीँ गएर अब हातखुट्टा चल्ने मान्छे जस्तो खुर्रा कुदेर मोड फ्रेस गर्नु सकिँदैन होइन। अब केही भयो भने देशमा केही भयो भने मलाई चिन्ता हुन्छ क्या, मलाई अरू घरको चिन्ताभन्दा मेरो देशको चिन्ता छ होइन। देश र जनताको लागि मलाई धेरै दुःख लागेको छ। देश अगाडि बढ्यो भने हामी त्यसै सुख छौँ, आनन्द छौँ। सुशासन कहिले लागू हुने? सुशासन छैन नेपालमा। मान्छे एउटा हामी नै अब गाडीहरू गम्मै हानेर मारो है, मरेपछि के छ? छैन। कुकुर मऱ्यो कि बिरालो मऱ्यो, सक्यो देशमा। अब आन्दोलनमा मऱ्यो, त्यत्रो जेन्जी समूहहरू मऱ्यो, भाइ बहिनीहरू मऱ्यो है, उहाँ त्यसको लागि केही सुविधा दियो भने 10 लाख रुपियाँ दियो सक्यो होइन। 10 लाख रुपियाँ के आउँछ जनतालाई होइन। अब कसैले मऱ्यो भने हामी मऱ्यो भने त 10 लाखको मात्रै हाम्रो ज्यान होइन, सक्यो। त्यो के हाम्रो भनेको सुशासन लागू हुनु पर्यो नेपालमा, आर्मी शासन लागू गराउनु पर्यो देशमा, जनताले दुःख पाउनु भएन, सबैको मन आनन्द हुनु पर्यो।
यहाँ आएको तपाईँको 10-11 दिन त भयो, कसरी चलिरहेको छ?
11 दिन भयो म अहिलेसम्म कोठा भाडै बसेको छु। अब पैसा मसँग अब मलाई पैसाको कुनै मतलब भएन। भोलिको दिनमा मैले अब म कुनै राजनीतिमा छिरिहालेँ भने, मैले कुनै भ्रष्टाचार गरेँ भने मेरो जति सम्पत्ति छ नि अहिलेसम्मको सबै राष्ट्रियकरण होस्। मैले 1 रुपियाँ तपाईँको जनताको साथबाट मैले 1 रुपियाँ पैसा मैले कुनै हिनामिना गराउने, मेरो सबै सम्पत्ति 3 पुस्तासम्मको सम्पत्ति राष्ट्रियकरण होस्। यो कुरा आम नेपाली जनताले को तपाईँको कान कानमा र पुगोस्, अभियान होस्। म भ्रष्टाचार गर्न चाहन्न र भ्रष्टाचार गर्ने मान्छेलाई त्यसलाई कानुनी दायरामा कसरी ल्याउनु पर्ने भन्ने हामीसँग खुबी छ, हामीसँग क्यापासिटी छ।
अनि अब तपाईँ हजुर तपाईँ होटलमा बसिरहनु भएको छ, अनि
होटलमा म हाम्रो पशुपतिनाथ हुनुहुन्छ, पशुपतिनाथले हामीलाई आशीर्वाद दिएको छ होइन, पशुपतिनाथले आशीर्वाद दिएको छ। हामी यसो घुम्न जान्छौँ, 5-10 रुपियाँ यसो सबैजनाले अपाङ्ग है 5 रुपियाँ सहयोग गर्नुपर्छ, 10 रुपियाँ सहयोग गर्नुपर्छ भन्नुहुन्छ, 5-10 रुपियाँ दिनुहुन्छ, त्यही पैसा हामी होटलमा बुझाउँछौँ।
कति हुन्छ
दिनमा लगभग लगभग त्यही 800-900 1000 रुपियाँ कमाउँछौँ, त्यही पैसा खान्छौँ, होटलमा बस्छौँ, आन्दोलनमा नघुमिन आएको होइन। मऱ्यो भने नि अब देशको लागि हामी शहीद भयो भने हामीलाई नो मतलब होइन, शहीद भयो भने देश चाहिँ बनोस्, हामी मर्नु पनि तयार हुन्छौँ, देशकै चिन्ता हो।
त्यत्रो हिम्मत चाहिँ कसरी आयो? मलाई आश्चर्य लागिरहेको छ।
अब हामी भनेको अपाङ्ग मान्छे हो, हात खुट्टा विश्वास नै खुट्टा हेर्नु, ए होइन खुट्टा हेर्नु, हात हेर्नु, विश्वास भएन अपाङ्ग हो होइन भन्ने परिचय पत्र देखाइदिन्छु, नागरिकता देखाइदिन्छु होइन।
हुँदैन।
तर देश चाहिँ बनोस् बस, मलाई आनन्दै छ, मलाई खुसी लाग्छ। देश बनोस्, देश अपाङ्गमा पसिसकेको छ, अपाङ्ग भयो, यो देशलाई अझै अपाङ्ग हुँदैछ, तर यो देशलाई अपाङ्गबाट कसरी जोगाउने होइन, कुन चाहिँ तपाईँको अपनाउनु। अहिले अब पुलिस आर्मी सशस्त्रले हामीले बनाउने, ओइ उर्जा उजा उजा अपाङ्ग यहाँ उर्जा कहाँबाट आयो, उपर अगाडि निगरानी राख्छ, यो के को लागि आयो, बा विशेष हो कि के हो कि, हामी अपाङ्गको कुनै सुनाइ हुँदैन होइन। अब यो कुरा नेपाली आम जनता देश विदेशमा रहनेहरूले पनि सबैले पुगोस्। र अपाङ्गमा भइसकेको छ, हामी अपाङ्गहरू ओछ्यानमा सुत्ने होइन, सब नेपाली हाम्रो अपाङ्ग भएको, कुनैको हात नभएको, खुट्टा नभएको सबै नेपालीहरू एकजुट भएर तपाईँको अगाडि बढ्नुपर्छ। जेनजी समूहहरूले साथ र सपोर्ट गऱ्यो भने हामी पनि अपाङ्गहरू बसेको ठाउँबाट जुर्ग उठ्न सक्छौँ। हामी ओछ्यानमा हामी मान्छेले भन्छ अपाङ्गहरूको हिम्मतै छैन, केही गर्नु सक्दैन, यो अपाङ्गले के गर्नु सक्छ भन्ने मान्छेको धेरैको सोच हुन्छ, तर त्यो गलत सोच हो। जुनै मान्छेले यसो हेर्छ अपाङ्ग, यसो हेर्दा हातखुट्टा चल्दैन, कुर्सीमा बसेको छ, व्हिलचेयरमा बसेको छ, यसको सोच विचारै छैन, कसरी यसले देश चलाउनु सक्छ, देश हाँक्नु सक्छ भन्ने हुन्छ। हामीलाई छोडिदिनु देश, उहाँहरूले चलाउनु सक्नु भएन नि। हामी देशको एक एक हिसाब तपाईँ कसरी ल्याउनु पर्ने, कसरी के गर्नुपर्ने, हामीसँग भिजन छ, सोच छ। हामीले तपाईँको एकजनाले बे गरो, एकजना व्यक्तिले बे गरो भने ल नेपालमा एकजना व्यक्तिले बे गरो, बे गरेर ने बित्तिकै 100वटा बिरुवा रोप्नु लाउँदा नेपालीलाई विकास त्यसै हुन्छ होइन। अब एउटा छोराछोरी जन्म, पछि जै माग्न आयो, छोरी जन्म जै माग्न आयो, जैलाई पछि टक्क तपाईँको छोरी सुम्पेला दियो, तर त्यो जैले 100वटा बिरुवा रोप्नु पर्यो, जेको भए पनि बिरुवा रोप्नु पर्यो 100वटा होइन।
अनि दुर्गा प्रसाईलाई भेट्न आउनु भएको छ, भेट्नुहुन्छ होला त?
उहाँलाई मैले आजसम्म मैले धेरै ठाउँ घुमेँ, बालाजु घुमेँ, स्वयम्भू घुमेँ, काठमाडौँ घुमेँ, पशुपतिनाथ घुमेँ, अब आज एयरपोर्ट घुम्ने है, अनि भोलि कलङ्की घुम्ने, उहाँलाई नै भेट्नुको लागि अभियानको लागि होइन। अब मलाई हिँड्दा हिँड्दै तपाईँको कुनै नेताको कार्यकर्ताले मलाई मारेर पनि सक्यो, मेरो कुनै अब अपाङ्गको कुनै सुनाइ हुँदैन, बुझ्नुभयो नि, कुनै सुनाइ हुँदैन अपाङ्गको। अब मारो पनि सक्यो। अब मेरो पनि घरमा परिवार छ, फ्यामिली छ, बुढी छ, छोरी छ, नानीहरू छ, फ्यामिली छ। तर म फ्यामिली मेरो जम्मा 3जना, 2जना छोरी, 1जना छोरा अनि श्रीमती हुनुहुन्छ, अनि म गर्दै जम्मा 5जनाको परिवार हुनुहुन्छ।
कति हुनुहुन्छ सन्तानहरू?
तर हजुर मम्मी बुवा पनि हुनुहुन्छ, मम्मी बुवा पनि हुनुहुन्छ।
मम्मी बुवा पनि हुनुहुन्छ होला? मम्मी बुवा पनि
र पनि म तपाईँको अपाङ्ग हो, मलाई एकै ठाउँमा बस्नु मलाई मनले दिएन क्या, देश अपाङ्ग भइसक्यो। अब यो काठमाडौँ ठाउँमा आएँ, म सबै काठमाडौँ घुमिसकेँ। अब यो आन्दोलनमा अब यहाँको ठुल्ठुलो नेताहरूले सँग मसँग भेट्न चाहनुभयो भने उहाँहरूसँग भेट्छु।
उहाँलाई भेटेर के भन्नुहुन्छ, के चाहिँ
यो देश अपाङ्ग भयो, यसलाई केही सुधार गर्नुको लागि केही उपायहरू, ज्ञानको कुराहरू म सिक्ने हो होइन। अब म त अहिले नयाँ छु, म कुनै पार्टीको कार्यकर्ता पनि होइन। अहिले अब नेताहरूसँग हामी डाइरेक्ट भेट्नु गयो भने पनि नेताहरूले के भन्छ, ओइ अपाङ्ग उजा उजा, यो अपाङ्गको 5 रुपियाँ सहयोग गर भनिदिन्छ, सकियो। अहिलेको नेताहरू यस्तो छ है।
कहिले भेट्न जानु भएको छ?
म नेताहरूसँग धेरै भेट्ने प्रयास चाहिँ छु, तर म यो पार्टीको नेताहरूसँग कुनै म भेट्नेवाला पनि छुइनँ र उहाँहरूसँग म भेट भइहाल्यो भने पनि म नमस्कार गरेर म हिँड्नेवाला पनि छुइनँ। म देशको लागि म कहिले पनि झुक्ने पनि छुइनँ, ठाडो शिर लगाएर हिँड्ने हो, आफ्नो बाटोमा हिँड्ने हो। देश अपाङ्ग भइसक्यो होइन, यो अपाङ्ग भएको देशलाई अहिले कुनैको कुनै एक व्यक्तिदेखि अर्को व्यक्तिको कुनैको व्यक्तिको सुरक्षा छैन है। सुरक्षा हुनु पर्यो, सुशासन कायम हुनु पर्यो, अहिलेको संविधान सबै क्यान्सल हुनु पर्यो र नयाँ संविधान ल्याउनु पर्यो र नयाँ कानुनको खाका कोर्नु पर्यो। त्यसले गर्दा
नेपाल चाहिँ कस्तो परिकल्पना गर्नुभएको छ तपाईँले, कस्तो होस्?
नेपाल चाहिँ भ्रष्टाचारी मुक्त हुनु पर्यो अनि मान्छेलाई घाँस पास सबै तपाईँको सुविधा हुनु पर्यो टक्क होइन। अब त्यसै सुविधा भइहाल्छ, देश बनाउने त्यसै बन्छ क्या मान्छेहरू। तपाईँ हामी हुनुहुन्छ नि, तपाईँहरू त्यसै हामी बन्छौँ। देश चाहिँ तपाईँको राम्रो बाटोमा हिँड्यो, सही बाटोमा हिँड्यो भने हामी देश त्यसै बन्छ क्या, तपाईँको त्यसै बन्छ। हामीले तपाईँको विदेशी मान्छेहरू हामीलाई सल्युट हान्छ, हामीलाई नमस्कार गर्छ विदेशी मान्छेहरूले। मान्छे तपाईँको देशै बनेन भने तपाईँको ए यो देश के को लागि भन्नुहुन्छ होइन, यो देश यस्तो नेपालमा फोहोर मैला भनौँ, यस्तो फोहोर मैला भनौँ, के भनौँ, अपाङ्गहरू भनौँ, ए घृणा गरौँ, यसलाई सही सदुपयोग गर्दै ल्याउँदा नेपालले होइन, सही बाटोमा डोराउनु सिकाउनु पर्यो।
अनि कसले नेतृत्व गरोस् जस्तो लाग्छ, कस्तो मान्छेले?
मलाई चाहिँ भ्रष्टाचार गर्नु भएन एक नम्बरी होइन। अब यो देशमा भ्रष्टाचार गर्नु भएन, र हामी अब जात र भातको कुरा हुँदैन हैन, तामाङ, लिम्बू, मगर, छेत्री, बाहुन यो भन्ने कुरा हुँदैन। भ्रष्टाचार हुनु भएन, समान व्यवहार हुनु पर्यो, समान व्यवहार हुनु पर्यो। जस्तै तपाईँ पनि अपाङ्ग हुनुहुन्छ, जस्तै म पनि अपाङ्ग छु, अर्को साथी पनि अपाङ्ग छ, अर्को सपाङ्ग मान्छेलाई त्यो अपाङ्ग मान्छेलाई समान व्यवहार गर्नु पर्यो, बुझ्नुभयो नि। अब खानुहोस् या नहोस् त्यो मतलब आएन, गरिब होस् चाहे धनी होस् त्यसको नो मतलब। देश चाहिँ राम्रो भयो भने मलाई त्यति नै गुड।
जो तपाईँसँग आइराख्नु भएको छ उहाँ चाहिँ को?
उहाँ मेरो साथी हुनुहुन्छ, मलाई यसो डोराउने मेरो साथी हुनुहुन्छ, उहाँ मेरो साथी हो।
हुन्छ, अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा सबैले नमस्कार, हाम्रो देश अपाङ्ग भइसक्यो, उहाँको लागि सबैले नमस्कार होस् हैन, जय जय होस्, नेपालको झन्डा सधैँभरि नझुकोस्।